हाम्रो आजको यस कार्यक्रममा सञ्चालिकाको रूपमा हुनुहुन्छ भने यसै क्षेत्रका पत्रकार थुप्रै पत्रकारिता जगतमा अत्यन्त उल्लेख्य
यो बारभन्दा पर मिलेर मजासँग बसिदिनु होला र सवारीका जति पनि साधनहरू यहाँ भित्र बाइकहरू देखिरहेको छ र गाडीहरू छन्, यो सबै सवारी पार्किङ स्थलमा यहाँहरूले राखिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। र जति पनि सवारी साधनहरू भित्र हामी देखिरहेका छौँ, यहाँहरूले त्यसलाई।
यस परिसरमा आगमन भइसकेको छ। उहाँहरूलाई हामीले सम्मान स्वागत गरिसकेका छौँ र अब हामी अबको केही क्षणमा नै औपचारिक रूपमा यस कार्यक्रमलाई अगाडि बढाउन।
जोरदार तालीले हाम्रो प्रमुख अतिथिज्यूलाई यतिखेर हामी स्वागत गरिरहेका छौँ स्टेजतर्फ। कृषि, पर्यटन, उद्योग र व्यापार समृद्ध सुदूरपश्चिमका आधार सुदूरपश्चिम महोत्सव 2082 को समुद्घाटन कार्यक्रममा हामी छौँ। यो महोत्सव आजबाट सुरु भइसकेको छ। पुस 2 गतेसम्म देश विदेशका चर्चित कलाकारहरू आउनुहुनेछ। सुदूरपश्चिममा के छ त महत्त्वपूर्ण कुराहरू, के छ त विशेष कुराहरू, यी सबै कुराहरू लिएर देश विदेशमा अझै प्रख्यात बनाउनुहुनेछ। सुदूरपश्चिमको धनगढीमा अवस्थित रहेको सुदूरपश्चिम महोत्सव 2082 को उद्घाटन समारोह सँगसँगै हामी आसन ग्रहणको क्रमलाई
एकदमै ब्युटिफुल छैली टिबाटी अञ्जली चौधरी, हमारे एकदमै ब्युटिफुल छैली। ओस्तिके हमार माझ में एकदमै धेर कलाकार ओकरे बाट एकदमै चर्चित डान्सर टिकटक स्टार वन्दना चौधरी, ओस्तिके सनम चौधरी, ओस्तिके एकदमै चर्चित डान्सर अञ्जली चौधरी, तारा चौधरी, सन्ध्या चौधरी, ओस्तिके नन्दु चौधरी, ओस्तिके मेनुका अरोरा, ओस्तिके स्वस्तिका चौधरी के एकदमै मैगर प्रस्तुति रहना बा। ओस्तिके हमार।
तपाईँ कहाँ हुनुहुन्छ? संसारको जुनसुकै कुनामा भए पनि, ओछ्यानमा पल्टिनु भएको भए पनि, कमोडमा थच्चिनु भएको भए पनि, माथि रहनु भएको भए पनि, संसारको उच्चा पहाड हिमाल समुद्र मरुभूमि कहाँबाट हेरिरहनु भएको भए पनि म आज बिहानको सुरुवात गर्दैछु। भाइरस फैलियो, सभ्यता सकियो, संस्कृति मैलियो। एकजना हजुरआमा टिकटकमा लाइभ बसेर प्रवचन दिइराख्नु भएको छ। उहाँ भन्नुहुन्छ, नानी बाबु हो, मरेपछि खाली हात हो, कात्रोमा कसैको खल्ती हुँदैन, त्यसैले लोभ नगर्नु, मनमा पाप नराख्नु। स्पिड च्यालेन्ज चलिरहेको छ, ट्याप ट्याप गर्नु, फुल फ्याँक्नु। उता यमराजले च्यालेन्ज गरिसक्यो, हजुरआमा स्पिड च्यालेन्जमा भयो। तर कमसेकम राम्रो त राम्रै होइन, दुःख बिर्सियो नि त होइन। फेरि नेपाली भनेको संसारमा सबभन्दा आशावादी हो। कोही कोही मान्छे भन्छ नेपाली जनता निराश छ, म मान्दिनँ। अहिलेको नेताजीहरूसँग पनि यो कुरा मेरो कुरो मिल्दैन। नेपाली जनता निराश छ अरे, कसले भनेको निराश छ? यसो टिकटकमा हेरेको एउटी आन्टी सुतिरहेका थिइन्, लाइभमा सुतेको है, फेरि टिकटक लाइभमा सुतेको, हेर्ने मान्छे छ 11,000। हो, यो के भइरहेको छ भनेको त सबैले हेर्नुको कारण के रहेछ भने जुनसुकै बेला चमत्कार हुन सक्छ। कस्तो आशावादी हेर्नु त। हामी यस्तो आशावादी हो। हेर्नुहोस्, पढाइको चिन्ता विजय साई, ऋणको चिन्ता दुर्गा प्रसाई। हामीलाई कसले छैन। अब त यहाँ गेटामा त विश्वविद्यालय स्वास्थ्यको देशभरिको मेडिकल कलेजहरू हामीलाई पनि एफिलिएसन देऊ न भनेर माग्न आउँछ। कहाँ? सुदूरपश्चिममा।
देशभरिको स्वास्थ्यको लिड गर्नेवाला छ सुदूरपश्चिमले। बाटो हेर्नुहोस्, 13-14वटा बाटाहरू त फिलिली छ, जता भन्यो त्यता 4 लेन 6 लेनका बाटो, बत्ती झिलिमिली, रातो निलो हरियो। ए पेलो छैन मोरो, यो होइन बाटोको कुरा। यहाँको हेऱ्यो भने त तिमीहरू मोरा यतापट्टि हेऱ्यो भने भित्र के के रङ गरेको देखिन्छ, हुँदैन दाइ, दाइ त हेर्नु हुँदैन। समग्रमा सुदूरपश्चिम एउटा उत्साह हो, सुदूरपश्चिम एउटा उमङ्ग हो। 2050 सालसम्म सुदूरपश्चिमको मान्छे काठमाडौँ जानु पर्यो भने भारतबाट घुमेर जान्थ्यो, तर अहिले सुदूरपश्चिम।
स्टेजतर्फ आउँदै हुनुहुन्छ टङ्कर तिमल्सिना।
मैदानमा तुफान सुदूरको शान, मैदानमा तुफान सुदूरको शान, जित्छौँ हामी सधैँ, जित्छौँ हामी सधैँ, यही हो पहिचान। मैदानमा तुफान सुदूरको शान, मैदानमा तुफान सुदूरको शान। मैदानमा तुफान सुदूरको शान, मैदानमा तुफान सुदूरको शान, जित्छौँ हामी सधैँ, जित्छौँ हामी सधैँ, यही हो पहिचान। मैदानमा तुफान सुदूरको शान, मैदानमा तुफान सुदूरको शान।
जय सुदूरपश्चिम हो।
Thank you. नमस्ते यार सबै।